नमस्कार साथीहरू, आज हामी बलियो हड्डीका लागि आहार सम्बन्धी सुझावहरूबारे कुरा गरौँ। यदि तपाईँ मेनोपज, अस्थि सुषिरता, ओस्टियोपोरोसिसबाट पीडित हुनुहुन्छ वा तपाईँको हड्डी कमजोर हुने इतिहास छ वा बारम्बार हड्डी भाँचिने समस्या छ भने यो भिडियो तपाईँका लागि हो। नमस्कार, म हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआरका अस्थि रोग विभाग प्रमुख। र आजको यस भिडियोमा हामी स्वस्थ हड्डीका लागि तपाईँको आहारमा हुनै पर्ने मुख्य तत्त्वहरूबारे कुरा गर्दैछौँ। पहिले फराकिलो वर्गहरूको बारेमा कुरा गरौँ। हामी आवश्यक पर्ने प्रमुख तत्त्वहरूको बारेमा कुरा गर्नेछौँ, जस्तै calcium, vitamin D, protein, magnesium र भिटामिन के। अर्को, हामी हड्डी कमजोर बनाउने खानेकुराहरूको बारेमा कुरा गर्नेछौँ। त्यसो भए केमा खाने त्यो पनि हामी छलफल गर्नेछौँ। अनि तेस्रो, हामी तपाईँको हड्डीको लागि पोषण परिवहन र चयापचय कसरी सुधार गर्न सक्छौँ। त्यसैले पहिले पोषण सम्बन्धी सुझावहरूको बारेमा कुरा गरौँ। त्यसो भए क्याल्सियमबाट सुरु गरौँ। सामान्यतया हाम्रो शरीर संरचनालाई 1000 देखि 1200 मिलिग्राम क्याल्सियम आवश्यक पर्छ। अब यसका लागि धेरै खानेकुरा सिफारिस गरिन्छन् र सबैभन्दा राम्रो स्रोतहरू दुध, दही, पनिर हुन्। वा रागी, तिल, बदाम जस्ता खानेकुरा पनि उत्तिकै राम्रो स्रोत हुन्। त्यस्तै पालुङ्गो र मेथी जस्ता हरिया पातलो तरकारीहरू शाकाहारीहरूको लागि दैनिक क्याल्सियम सेवनका उत्कृष्ट विकल्प हुन्। त्यसैले क्याल्सियम तपाईँको हड्डीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण निर्माण ब्लक हो। तर यो मात्र पर्याप्त हुँदैन, तपाईँलाई भिटामिन डी पनि आवश्यक पर्छ। अब भिटामिन डी को राम्रो कुरा के हो भने यो घामको प्रकाशको रूपमा सजिलै उपलब्ध छ। त्यसैले यदि तपाईँले आफ्नो छालालाई दैनिक 15 वा 20 मिनट जति घाममा राख्न सक्नुभयो भने यो तपाईँको दैनिक भिटामिन डी को पोषण आवश्यकताका लागि साँच्चीकै राम्रो हुन्छ। सामान्यतया हामी दैनिक 400 देखि 800 अन्तर्राष्ट्रिय युनिट भिटामिन डी सिफारिस गर्छौँ। यसका लागि दैनिक बिहानको घाम साँच्चीकै राम्रो हुन्छ, तर तपाईँले घामलाई आफ्नो छालामा पर्न दिनुपर्छ। घामको सिधा सम्पर्क तपाईँको छालासँग हुँदा तपाईँको शरीरमा भिटामिन डी बन्न थाल्छ। त्यसबाहेक राम्रा स्रोतहरूमा अन्डाको पिहेलो भाग वा बोसोयुक्त माछा पर्छन्। वा शाकाहारीहरूको हकमा केही खाद्य वस्तुहरूमा फोर्टिफिकेसन गरिएको हुन्छ, जस्तै हामीसँग भिटामिन डी थपिएको जुसहरू पाइन्छन्। त्यस्तै शाकाहारीका लागि भिटामिन डी को राम्रो सप्लिमेन्ट च्याउ हो। हामीले क्याल्सियमको कुरा गर्यौँ, हामीले भिटामिन डी को कुरा गर्यौँ। अब त्यसपछि प्रोटिनको पालो आउँछ। हड्डीको संरचना बनाउन प्रोटिन महत्त्वपूर्ण हुन्छ र सामान्यतया प्रोटिन दाल, चना, राजमा वा अन्डा, कुखुरा वा माछा जस्ता खानेकुरामा पाइन्छ। यदि तपाईँ शुद्ध शाकाहारी हुनुहुन्छ भने तपाईँ आफ्नो खानामा पनिर र टोफू थप्न सक्नुहुन्छ र त्यसले पनि तपाईँको प्रोटिनको आवश्यकता पूरा गर्न सक्छ। प्रोटिनको दैनिक आवश्यकता। यसबाहेक स्वस्थ हड्डीका लागि केही सूक्ष्म पोषक तत्त्वहरू पनि आवश्यक हुन्छन्, जस्तै म्याग्नेसियम र भिटामिन के, किनभने यीले हड्डीको खनिजीकरणमा मद्दत गर्छन्। भिटामिन के र म्याग्नेसियमका राम्रो र महत्त्वपूर्ण स्रोतहरू भनेको बदाम र बिउ हुन्। त्यस्तै यो हरियो तरकारीहरू जस्तै ब्रोकोली वा पालुङ्गो जस्ता खानेकुरामा पनि पाइन्छन्। अब हामीले स्वस्थ हड्डीका लागि आवश्यक खानेकुराहरूको कुरा गर्यौँ। अब केही यस्ता खानेकुरा वा बानीहरूको कुरा गरौँ जसले हाम्रो हड्डी कमजोर बनाउँछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले धुम्रपान गर्नु हुँदैन। धुम्रपानले निश्चित रूपमा हड्डी कमजोर बनाउँछ। त्यस्तै तपाईँले मदिरा पनि सेवन गर्नु हुँदैन। त्यस्तै धेरै बढी सफ्ट ड्रिङ्क वा कोला पिउनाले पनि तपाईँको हड्डी कमजोर हुन सक्छ। तपाईँले आफ्नो खानामा धेरै नुन वा पेय पदार्थमा धेरै क्याफिन पनि टार्नुपर्छ, किनभने यसले पनि हड्डीको गुणस्तरमा असर गर्छ। जङ्क फुड वा प्रशोधित खानेकुरा तीले तपाईँको पेट त भरिदिन्छन्, तर ती पोषणको खराब स्रोत हुन्। त्यसैले तपाईँको खानामा केही कुरा टार्नुपर्छ, केही कुरा थप्नुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ सधैँ राम्रोसँग पानी पिउनुहोस्, किनभने पोषणको स्थानान्तरण र हड्डीको मेटाबोलिजमले हड्डीको राम्रो निको पार्न र पुनर्निर्माणमा मद्दत गर्छ। र त्यसका लागि हरेक दिन 2.5 देखि 3 लिटर पानी पिउने लक्ष्य राख्नुहोस्।
आशा छ यो भिडियो तपाईका लागि उपयोगी हुनेछ। आफ्नो जीवनभर स्वस्थ हड्डीका लागि यी सरल टिप्सहरू आफ्नो खानामा अपनाउने प्रयास गर्नुहोस्।